लोकगीत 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 सुन्दाखेरि यस्तो मजाको आनन्द आउँथ्यो नि, कि त भर्खर भर्खर लभ परे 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 जस्तो, कि त लभ पर्ला पर्ला जस्तो हुन्थ्यो। त्यो धेरै वर्ष पहिला हो। आजभोलिका लोकगीत उत्ताउला र छाडा जवानी उथल पुथल भएर कहाँ लगेर पोखौँ पोखौँ भएका हुन थालिसके। पहिला पहिला के हुन्थ्यो, कपालको तारिफ हुन्थ्यो, अनुहारको तारिफ हुन्थ्यो। आजभोलि कम्मरबाट माथि नआइकन लोकगीत सकाइदिन्छन्। आमाकै पेटा लाज घिन अन्क पेट छोडेर आएका, जवानीले उथल पुथल भएर कहाँ पोखौँ पोखौँ भएका, तेरीमा थास्ने लोइतडा अनि डाका भन्दै आजको भिडियो सुरु गरिदिन लाका।
के छ खबर सन्चै त होला नि?
अहिलेसम्म त मलाई पनि सन्चो छ, तँलाई पनि सन्चो छ, तर तेरो भिडियो हेरेपछि म बिरामी हुनेवाला छु। मेरो भिडियो हेरेपछि तँ पनि बिरामी हुन्छस् होला।
कामी दाइको कस्तो छ घन्टका?
गीत सुनेपछि दिमागको तरङ्ग उठ्ने हो भाइ, अर्कै चिज होइन। होइन तेरा ससुरा बाले भोलि बिहान ज्वाइँले के गर्छन् भन्दाखेरि यस्तो सुनाउन त सक्दैनस् होला नि। क्या न माया मारिचौ, कस्तो राम्रो लिरिक्स छ नि। यो लोइतडाले त्यो शब्द सुनेको भए पर के बनाइदिन्थ्यो भन्दाखेरि क्या न हो र अचेल त दिँदै दिने हो भनेर भन्थ्यो यस सीमा राख्ने लोइतडाले।
भनेर चिन्छन्।
तँ जस्तो मान्छे हाम्रो गाउँतिर ग्यासको सिलिन्डर बोक्न हिँड्छन्। कति चिच्चाको दिदी, माइक च्यात्ने विचार छ कि चाकबाट पाइल्स निकाल्ने?
ए जोत्ने खालको हली नै हो केरा ठुलै आलो ए आङ्लामी बोकेर।
जहाँसम्म मलाई तेरो ठर्कीपना थाहा छ नि भाइ, तैँले खेत जोत्ने कुरा गर्दै छैनस्, तेरो इच्छा अर्कै कुरा जोत्ने छ। तेरी माछा लोइतडा, तेरो अगाडि ठुली आमा बस्नुपर्छ, नमस्ते गर, खेत जोत्ने कुरा होइन। तेरो हर्नीपना रुमभित्र निकाल भाइ, युट्युबमा होइन। लोकदोरी बिगार्दैछस् तेरी माछा लोइतडा, तैँले नर्कमा पनि बास पाउन्नस्। बेउरा बोकाको जस्तो, कपाल भालेको जस्तो, गीत मास सालेको जस्तो, लिरिक्स बागमतीमा फाले जस्तो। ए ठुली आमा, उमेरको त लाज गर्नुहोस्, तपाईँलाई त मैले केही भन्न पनि मिल्दैन के यार। तपाईँले त लोकगीत बच्चैदेखि सुन्दै बुझ्दै आउनेको होइन र। अझ मलाई जहाँसम्म लाग्छ तपाईँभन्दा त लोकगीत 3 वर्ष कान्छो होला। अब कसैले बुढेसकालमा जिन्दगी के हो भनेर सोधे पर हलो र खेत त भन्ने होइन होला नि आमै।
ए चाहे आलु चाहे होस् मुला, मैले छुँदा भोगटे ठुल्ठुला।
ए कृषि गर्दा गर्दै उछुट्टिएर लोकदोरीतिर आएको होस् क्या तेरी माठास्ने लोइतडा। खेत जोत्ने, हलो जोत्ने, भोगटे टिप्ने बाहेक अरू कुरा खासै गरे झैँ त मैले मान्दिनँ है। एकैचोटि दुईटा करियर बर्बाद गर्न के मजा आएको यो लोइतडालाई? न तँबाट कृषि भइरहेछ, न तँबाट भइरहेछ लोकदोरी। तेरो लिरिक्स साह्रै नै फोहोरी, बोका बोका गनाउँछ अरे पढ्दाखेरि तेरो वरिपरि।
ए भन्ने पार्यो यिनले मुख फोरेर।
यस्तो लाजमर्दोसित बस्नुहुन्न दिदी, जाऊ छोडेर।
छोडिदेऊ बुढो मेरो घर बहार छ, बाँझो खेतमा धस्काउने रहर छ।
ए तेरीमा थास्ने लोइतडा, तेरो दिमागमा नाकाबन्दी चलेछ कि चक्काजाम लाछ? त्यहाँ चल्न पर्ने कुरा त नचले जस्तो लाग्यो नि मलाई। यो साला डोजरको खलासी जस्तो मान्छेको लिरिक्स सुनेर दिदीलाई ऐनै त्यो ठाउँ छोडेर जान मन लागिसक्यो के। तेरीमा थास्ने लोइतडा, तेरो पो इज्जत छैन र अलिअलि भएका मान्छेलाई फकाइ फकाइ खेत र बारीको कुरा गर्दै लिएर हिँड्ने त होइन होला नि। दिदीको अनुहारमा साफ देख्न सकिन्छ कि यो मर्न नसकेका असतीको कौनो पनि कुरा दिदी इन्ट्रेस्ट हुनुहुन्न भनेर। तर यो मर्न नसकेका असतीलाई दिदीको यति पनि इज्जतको कदर छैन। तेरीमा थास्ने लोइतडा, तेरो त छैन नि, भएकाको त कदर गर्न सिक।
आज पनि अलिकति रमाइलोको लागि मात्रै गीत गाएका छौँ।
तेरो गीत रमाइलो होइन, रिस उठ्दो छ तेरीमा थास्ने लोइतडा। अझ तेरो गीतलाई त गीत पनि भन्न मिल्दैन, तिनवटा डबल मिनिङमा लिरिक्स छिराउँदैमा गीत हुन्न भाइ।
यहाँहरूले गाली नगरिदिनु।
जसले जे डिजर्भ गर्छ नि त्यही पाउने हो तेरीमा थास्ने लोइतडा। एक त तिउर मर्न नसकेका असतीहरूलाई लोकदोरी भनेको के हो नै थाहा छैन जस्तो लाग्छ मलाई। अर्को कुरो तिमीहरू त्यो भ्युजको पछाडि देखिने जे नम्बर छ नि हो त्यसको पछाडि यति धेरै लगाइसक्यौ नि, तिमीहरूलाई त्यसले कहाँसम्म पुऱ्याउँछ भन्ने कुरो तिमीहरूलाई पनि थाहा छैन के भाइ। त उत्तानो परेर हिँड, ठाडो परेर हिँड, तेर्सो परेर हिँड, घोप्टो परेर हिँड, जसरी हिँड्न चाहिँ हिँड, तर लोकदोरी फिल्डमा आएर छ्या भन्ने नबना। तिमीहरू जस्ता मतिभ्रष्ट भएकाहरूले गर्दाखेरि पुरै लोकदोरी फिल्डलाई छ्या भन्दा अलिकति मजा आउन्न भाइ। यस्ता झारपात किरा फटेङ्ग्राहरू थुप्रै ठाउँमा छन् केटाकेटी हो, तिनीहरूलाई ख्याल गरेर लात्ताले हानेर निकालिदियो जता जता निकालिदिन मन छ। बाँकी कुरो पछि गरौँला, आजलाई यति भयो। एक त साला नेपालले राम्रो क्रिकेट नखेलेर फ्रस्ट्रेसनमा छु, त्यसमाथि यस्तो हेर्न परिरहेछ। थुक्क मेरो जिन्दगी।